चाहिँ अब जोखिमबाट चाहिँ बाहिर भइसकेको, जोखिम मुक्त भइसकेको छ।
भनेपछि जोखिम मुक्त भइसकेको छ 20-25वटा घर चाहिँ। यो खोला, यो खोल्सोभन्दा पारी के पो भन्नुभयो? जनशक्ति अनलाइन मिडिया हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमस्कार। तपाईँहरू हेरिराख्नु भएको छ जनताको आवाज जनशक्ति अनलाइन मिडिया। फेरि पनि म तपाईँहरूको माझमा न्युज बुलेटिन लिएर उपस्थित भइसकेको छु। प्रस्तोता सागर। आजको न्युज बुलेटिन आगलागीको सम्बन्धमा रहेको छ। तेह्रथुम जिल्लाको छथर गाउँपालिका वार्ड नम्बर 2 खैरेनीदेखि वनबाट आगो सुरुवात भएको हो। उक्त आगोले हालैसम्म जीव धनको क्षति नगरेको र अप्रिय घटना नघटेको जानकारी छ। सोही आगो बिहानको 9 बजेदेखि लागेको बेलुकासम्ममा मात्रै नियन्त्रणमा आएको भन्ने कुरा जानकारी प्राप्त भएको छ। हावा हुन्डरीको समय भएको कारणले आगोको रफ्तार निकै माथिसम्म निकै विकराल रूप लिएको देखिन्छ। छथर गाउँपालिकाका अन्य वडाहरूमा पनि आगलागीको याम सुरु भइसकेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, वडा नम्बर 2 मा लागेको आगलागीको हेर्नुहोस् यो भिडियो। हामी छथर गाउँपालिका वार्ड नम्बर 2 हमर्जुङ आइसकेको छौँ। यहाँ चाहिँ एकदम आगलागी भइरहेको छ। आगलागीग्रस्त क्षेत्र छ, सुक्खाग्रस्त क्षेत्र छ। यहाँ चाहिँ अवस्था एकदमै नाजुक छ। तपाईँहरूलाई मैले देखाइरहेको छु, हेर्नुहोला। ल हेर्नुहोस्, यस्तो छ अवस्था, तपाईँहरूले हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, तलबाट आगो आइरहेछ, तपाईँहरूलाई म देखाउन चाहन्छु। ल, कृपया कसैले पनि वनमा चाहिँ डढेलो नलगाइदिनु होला। अवस्था यस्तो नाजुक छ यहाँको, एकदम हावा हुन्डरी चलिरहेको छ र आगलागी भइरहेको छ। यहाँ चाहिँ आगो नियन्त्रण गर्नको लागि धेरै नै कठिन, धेरै नै मुस्किल अवस्था बनिरहेको छ। तपाईँहरूलाई मैले देखाइरहेको छु यहाँको दृश्य। यो छथर गाउँपालिका वार्ड नम्बर 2 हमर्जुङको दृश्य हो। यहाँ हेर्नुहोस्, ल यहाँसम्म आगो आयो अरे, माथि माथि पुगिसकेको छ।
थाहा भएन।
तपाईँको शुभ नाम बताइदिनु।
मेरो नाम इदी भट्टराई।
घर कहाँनिर हो?
मेरो घर यहाँ त निकै परै पर्छ।
ए भनेपछि यो नियन्त्रणभन्दा बाहिर छ नि त आगो?
आगो यहाँ त ऊ माथि नै अब शुक्रबारे नै निस्किने जस्तोको अवस्था।
ओहो,
30-40 जना भएर घरतिर आगो आउन रोकेर हामीले सबै स्याउला स्याउला उसले निभाएर यता यता नियन्त्रण गऱ्यौँ। अहिले चाहिँ आगो यता उँभो लागेको छ घर।
ए घरको जोखिम चाहिँ छैन।
अहिले 30-40 घर चाहिँ जोगियो। घरमा अहिले नोक्सान हुने सम्भावना छैन, क्षति हुने सम्भावना छैन। र अहिले आगो नियन्त्रण भएर यता उँभो गएको माथि माथि जाँदैछ। हामी
ए भनेपछि आगो त आउट अफ कन्ट्रोल नै छ।
अहिले आगो कन्ट्रोलमै छ। अहिले घरको आगोबाट चाहिँ जोखिम छैन घर, त्योबाट चाहिँ अहिले बाहिर आइसक्यो।
ए
अघि नै एकचोटि चाहिँ हामीलाई धम्मै धम्मै परेको थियो आगो नियन्त्रणमा लिनलाई। अनि अब हामी एक लाइनमा बसेर चाहिँ हामीले गरेर आगोलाई चाहिँ नियन्त्रण लिएर यतातिर यताको पाटो लगाइयो, अनि उताको पाटो पनि निभाइयो। नभए यतिखेर शुक्रबारे पुगिसक्थ्यो। अहिले चाहिँ धेरै नियन्त्रणमा लागेको छ। अब यो हाम्रो 2 नम्बर भयो, यो पारी यो खोल्साभन्दा पारी चाहिँ 3 नम्बर हुन्छ, त्यो थाप्ताबाट 3 पर्छ। अब के अरे हाम्रो आगो चाहिँ ऊ माथि पुगेको छ, त्यो माथि गयो भने कार्की गाउँ भ्याउँछ। र माथि दमकल चाहिँ
ए दमकल आइसकेको छ?
दमकल आइसक्यो, दमकल आइसक्यो।
ए अँ
माथि नै राखिराखेको छ। त्यसको पर्दा पर्दा माथिबाटै उ गर्ने गरेर अहिले नियन्त्रणमा आइसक्यो।
ए अहिले एकदम डढेलो लाग्ने अवस्था भइरहेको छ। यहाँ अहिले हामी स्पोटमा छौँ, डढेलोको स्पोटमा छौँ र यहाँ चाहिँ नियन्त्रणभन्दा बाहिर छ आगो। योभन्दा माथि चाहिँ बस्ती छ। हामीले जोगाउनको लागि धेरै नै प्रयत्न गरिरहेको छौँ। यहाँ सुरक्षाकर्मी पनि हुनुहुन्छ र दमकललाई माथि राखिएको छ बाटोमा भन्ने कुरा छ। अहिले म चाहिँ यो आगलागी क्षेत्र
दमकल आएको पनि के अरे आधी घन्टा लगभग पौने घन्टा हुन लाग्यो।
ए
माथिबाटै माथि नै राखिएको छ। अहिले यहाँनिर अब के अरे 20-25 घर चाहिँ जोखिममा थियो, त्यो चाहिँ अब जोखिमबाट चाहिँ बाहिर भइसकेको, जोखिम मुक्त भइसकेको छ।
भनेपछि जोखिम मुक्त भइसकेको छ 20-25वटा घर चाहिँ। यो खोला, यो खोल्सोभन्दा पारी के पो भन्नुभयो?
खोल्साभन्दा पारी चाहिँ यो पञ्चकन्या पऱ्यो, हजुर 3 नम्बर।
पञ्चकन्या पर्यो।
यता चाहिँ हाम्रो फयाक 2 नम्बर पऱ्यो। त्यो बुढोको रहेछ। त्यो एकजना बुढो मान्छेको घर चाहिँ जोखिममा छ अरे, अघि खबर गरिदिइसकेको छ। यो बाँसघारीभन्दा माथि यो पञ्चकन्यामै पर्छ। के अरे त्यो बुढाको कार्की बुढा? पुछार घरै भन्दा रहेछ, निमको घर छ अरे एउटा, त्यो चाहिँ अलिक जोखिममा छ। त्यही पनि हामीले त्यहाँ खबर त गरिसकेका छौँ। शनिसरेको टोली आएको थियो होला। हामीले त्यहाँनिर त्यो छाना उदी सबै पानी हालेर होइन पाइप लाएर दुनियाँ पो गऱ्यौँ त।
यहाँ पनि निकै फुसको छानाहरू रहेछ। अब त्यो चाहिँ धेरै जोखिम छ होला होइन?
हजुर। यता चाहिँ अब यता चाहिँ छैन, यता सबै पाएको, त्यहाँदेखि उता मात्रै हो घर।
यो आर्मीको टोलीले अग्निरेखा कोर्न सिकाएको चाहिँ कुन एरियामा पो हो?
यही त हो नि पञ्चकन्या अस्ति हाम्रो सही साहबहरू सबै आउनुभएको थिएन। यहाँ हाम्रो फयाकमा आउनुभयो कि आउनुभयो अस्ति पञ्चकन्या अनि यो परियाको यो ऊहरू यो पाटो त सबै आउनुभएको।
सास फेर्न नसकिने अवस्था छ दर्शक महानुभावहरू। एकदम धुवाको मुस्लोको बिचमा हामी छौँ भनेदेखि यहाँनिर आगलागी भइरहेको छ। तलबाट चाहिँ एकदम ठुलो आगो आइरहेको छ। यहाँ चाहिँ एउटा सडक छ, यो सडकले अग्निरेखाकै जस्तो काम गरेको छ भनेदेखि योभन्दा माथि पनि अहिले चाहिँ आगो गइसकेको छ। एउटा घर चाहिँ अलिक जोखिम हुने भन्ने खालको मात्रै सूचना प्राप्त भएको छ र बाँकी चाहिँ जोखिमबाट अलिकति आउट अफ कन्ट्रोल नै हुन्छ कि जस्तो देखिन्छ। यो आगोको लप्काले अब कहाँसम्म क्षति गर्ने हो, हामीले तपाईँहरूलाई देखाइरहेको छौँ। यहाँको अवस्था एकदम धेरै नै चाहिँ जोखिम छ।
तलबाट फेरि आगो आउँछ यता खोल्सा साइड।
यो त धन्न डढेछ, नभएदेखि त यो नडढ्नु हो भनेदेखि त तलबाट हावा आउने बित्तिकै यहाँ बस्न सकिँदैन, झन् जोखिम हुन्छ नि।
हो नि, यो रातिको समय भइदिएको भएदेखि धेरै जोखिम हुन्थ्यो, तर दिउँसोको समय भएको भएर हामीले निभाउन र के अरे अब यो फुसको घरहरूलाई चाहिँ आगोबाट चाहिँ जोखिमबाट मुक्त गराउन सकियो।
हजुर, यहाँ माथि आगोको मुस्लोले गर्दाखेरि केही पनि देखिएको छैन। अवस्था यस्तो छ र हावा हुन्डरी चलिरहेको छ। आगो तलबाट आउने क्रम जारी नै छ। यो पारिपट्टिको गाउँमा पनि पञ्चकन्या भन्ने ठाउँमा पनि आगो छ। यहाँ चाहिँ आगो निभाउनको लागि सुरक्षाकर्मी लगायत यहाँका स्थानीयवासीहरू पनि हुनुहुन्छ।
के छ अवस्था? कता लाग्यो? हामी त फर्केर आएको, यता त।
वनमा आगो लगाउने हुँदाखेरि उक्त आगोले जीव धनको क्षति हुन सक्छ। विभिन्न ठाउँमा अप्रिय घटनाहरू घटिरहेका छन्। नयाँ घाँस पलाउने आशाले वनमा आगो लगाउने हुँदा आगो नियन्त्रणभन्दा बाहिर जाने सम्भावना हुन्छ र त्यसले अप्रिय घटना घटाउन सक्छ, जीवधनको क्षति हुन सक्छ। आजको आगलागी र डढेलोको विषयको न्युज बुलेटिन यही समाप्त भएको छ। फेरि पनि तपाईँहरूको माझमा अर्को न्युज बुलेटिन लिएर म उपस्थित हुने नै छु भन्दै आजको न्युज बुलेटिन कार्यक्रमबाट म पनि बिदा हुने अनुमति चाहन्छु। जनशक्ति अनलाइन मिडिया हेर्दै गर्नुहोला। नमस्कार।